ती गृत्समद नाम गरेका ऋषिले पुरुष सूक्तका प्रभावद्वारा त्यसै सूक्तका ऋषि हुने वरदान पनि प्राप्त गर्नुभयो। विनियोग गर्दा हजुरको ऋषि, देवता र छन्द त्यहाँ वर्णन गरिएको हुन्छ, जसमध्ये जो ऋषि शब्द त्यहाँ आएको हुन्छ। सर्वप्रथम त्यो स्तोत्र या मन्त्रको जसले साधना गर्यो उही ऋषि हो। अनि त्यहाँ भगवानले वरदान दिनुहुन्छ कि यो सूक्तको यो वैदिक जो ऋचाहरूको सङ्ग्रह छ त्यसको अधिपति ऋषि तिमी नै हुनेछौ भनेर भन्नुभयो। र तिमीलाई अपमान गर्ने जति अत्रि मुनि लगायतका त्यहाँ ऋषिहरू थिए राजा मगधका पितृका श्राद्धका बेलामा, ती सबैले आएर मेरा कृपा प्रतापले तिम्रा अगाडि शीश झुकाउनेछन्, हात जोड्नेछन् र जगतमा तिनीहरूको भन्दा पनि प्रबल ख्याति म तिम्रो गराउनेछु, तिमी चिन्ता नल्याऊ भनेर भगवानले आज्ञा गरिबक्सियो। तत्पश्चात भगवानका कृपाले परिपूर्ण भए। भगवानले भन्नुभएको थियो कि तिमीले मेरो मन्त्र चाहिँ जपिरहनु, मलाई भजन नछोड्नु, मेरा कृपाले अगाडि पनि तिमीलाई पाइला पाइलामा दैविक अनुग्रह हुनेछ, म सहायता गर्नेछु भन्नुभएको थियो। र त्यस्तै प्रकारबाट भगवानको दिव्य अनुकम्पाले आलोकित हुँदै ती मुनिले कालक्षेप गर्न लाग्नुभयो। र भगवानले यहाँसम्म चाहिँ वरदान दिनुभएको थियो कि कुनै पनि शुभ मङ्गल कार्य गर्दा जसले मेरो नामभन्दा पहिला तिम्रो नामको स्मरण गर्नेछन् उनीहरूलाई कृपा गर्नलाई मैले विलम्ब गर्ने छैन। अतः विनायक भन्नु छ भने, गणेश भन्नु छ भने पहिला गृत्समद भनेर बल्ल विनायक या गणेश भनेर सम्झनु पर्यो। यस प्रकारबाट भगवानले उनलाई ठुलो सम्मान, ठुलो सान्त्वना दिइबक्सन्छ। र एक दिन ती मुनि बस्नु भएको हुन्छ आफ्नो आँगनमा स्वाध्याय गरेका बेलामा। यहाँ त त्यसरी बताइएको छैन, अन्य अन्य पुराणमा स्वाध्यायरत भएका मुनिलाई हाच्छ्यौँ आउँछ। अनि हाच्छ्यौँ गर्ने क्रममा नासिका क्षेत्रबाट बडो विचित्रको एउटा बालक डरलाग्दो स्वरूप भएको, रातो लालीमा लिएको अनि सर्वाङ्ग उसका चाहिँ शरीरका विभिन्न अवयवहरूमा, अङ्ग प्रत्यङ्गहरूमा श्रृङ्गार गरेको, सुन्दर वस्त्र धारण गरेको, रत्न अलङ्कारहरू लगाएको अनि आएर मुनिलाई भन्दछ, हे मुनि, हजुरले केही दिन मेरो पालन गर्नुहोस्। अनि अब ती मुनिले भन्नुहुन्छ, होइन बाबु, तिमी को हौ? मेरो अगाडि यस्तो रूप बनाएर उनी प्रभु गणेश आएको त होइन होला। मैले गणेशजीलाई त अर्कै रूपमा देखेको थिएँ, दर्शन पाएको थिएँ। तिमी को हौ? यहाँ कहाँबाट आयो, एक्कासी कहाँबाट उछिटिएर आएको भनेपछि अब भगवान श्री गणेशका कृपा प्रतापले ती बालक त्यहाँ आविर्भूत भएका हुन्छन्। उनलाई त्रिलोक विजय पुत्रको आकांक्षा हुन्छ, त्यही मनोरथ भगवानले पूर्ण गर्नुभएको हुन्छ। भएन, उता आफ्नी आमाको श्राप पनि छ, तेरो घरमा राक्षस जन्मोस् भनेर। अनि यो सबै कुरा भवितव्यता भनेको त्यो जुटेर आएको हुन्छ विभिन्न कारणले। यता आएर अब ती पुत्र जन्मिए, बाबु तिम्रो बाबा आमा को हो, नाम बताऊ भनेपछि त मेरी आमा त कोही पनि छैनन्, बाबा चाहिँ हजुर नै हो, हजुरबाटै उत्पन्न भए, बाबा भने पनि आमा भने पनि मातापिता हजुर नै हो भनेपछि अब खुसी हुनुहुन्छ ऋषि, म त हजुरको हाच्छ्यौँबाट उत्पन्न भएँ, नासिका क्षेत्रबाट बाहिर आएको हो भनेपछि अब तिमी त बडा भयङ्कर छौ, अब तिमीलाई लालन पालन गर्न पनि कठिन होला जस्तो छ भने चाहिँ होइन, पर्दैन, केही दिन मात्रै हजुरले हेरचाह गरिदिनुहोस्, त्यसपछि म आफै सक्षम भएर त्रिलोक विजयी हुनेछु भन्छ। भनेपछि भगवान्ले अब नयाँ लीलाको रचना गर्नुभएको थियो ती बालकका माध्यमबाट। ती बालक ठुलो हुन्छन्, केही दिनमै ठुलो हुन्छन्। अनि अब यता ती मुनि गृत्समदले आफ्नो पुत्रलाई बडो स्नेहले लालन पालन गर्ने क्रममा उनलाई त्यही पुरुष सूक्त दिनुहुन्छ, बाबु यही जपेर, यही पढेर, यही वैदिक स्तवनद्वारा मैले भगवान श्री गणेशलाई प्रसन्न गरेँ। गणेश सूक्त दिनुहुन्छ, मैले भगवान श्री गणेशलाई यही सूक्तद्वारा प्रसन्न गरेँ, अब तिमीले पनि यसको अनुष्ठान गर, भगवानको तप गर भनेपछि बडो दिव्य तपश्चर्याद्वारा साधनारत रहेर भगवानलाई प्रसन्न गर्छन्। प्रसन्न भइसकेपछि अब भगवानले त्रिलोक विजयी हुने आशिष दिनुहुन्छ। अनि आफूले तप गरेका ठाउँमा सर्वप्रथम आफ्नो लागि भन्दा पनि लोकमङ्गलका लागि फेरि वरदान माग्छन्। वरदान माग्ने क्रममा यो क्षेत्र प्रसिद्ध होस्, यहाँ आउनेकाको पापनाश होस्, मनोरथ सहजै पूर्ण होस्, सबैले मैले जस्तो हजारौँ वर्ष तप गर्न सक्दैनन् भगवान, छोटो यथाशक्ति सेवाद्वारा पनि हजारौँ वर्षको पुण्य त्यस्तो चाहिँ सिद्धि भक्तहरूलाई यहाँ मिलोस्।